टाढा हिँड्नु।
र रविन्द्र श्रेष्ठ जस्ता नेवाः समुदायका एउटा अग्रणी नेतृत्वज्यूहरूलाई हामी जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई हाम्रो यो अप्पर तामाकोसीको नाममा भइरहेको यो सङ्घर्षको बिचमा दुङयुलको यो बडायुलमा हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र हामीले स्वागत गरिरहेको छौँ। हाम्रो आन्दोलनले एकबद्धता जनाउनको निमित्त स्वदेशवाद र बहुल राष्ट्रवाद र सामुदायिक समाजवादको विचारबाट निर्देशित भएर आज देशैभरि सङ्घर्ष गरिरहेको छौँ हामी। सबैजना अगाडि आइदिनु होला। मैले अघि नै भने, हाम्रो सङ्घर्ष यति यो घामको राप र तापले सेलाउनेवाला छैन। त्यसैले त आज 554 दिनसम्म यो आगो बलिरहेको छ। यो आगो बलिरहेको छ र यो आगोले एक दिन पुरै देश सल्किनेछ र यहाँको यो सब स्टेसन त के, पुरै देश जल्नेवाला छ र बदलिनेवाला छ। त्यसैले यो पुरानो चिज, यो हाम्रो भूमिमा, दुङयुलको यो भूमिमा उहाँलाई हामी हाम्रो दुङयुल तामाङ छोक्छेन र यहाँको आम जनता स्वागत गर्न चाहन्छौँ। र यस्तै गरेर हाम्रो यो स्वदेशवादको विचारको एउटा व्यक्तित्व, विचारको प्रतिपादक व्यक्तित्व, आदरणीय नेता, बौद्धिक व्यक्तित्व बुद्ध छिरिङ मोक्तान सरलाई पनि हामी यो बडायुलमा स्वागत गर्न चाहन्छौँ। र यस्तै नेवाः राष्ट्रका व्यक्तित्वहरू र नेवाः राष्ट्रको नेतृत्वगणहरू यहाँ सुमन सायमी र रविन्द्र श्रेष्ठज्यूलाई पनि हामी यहाँ हाम्रो यो दुङयुलमा यहाँलाई स्वागत गर्न चाहन्छौँ बडायुलमा। त्यस्तै गरेर मनिष सरदेखि लगाएर मनिषज्यू लगायतका हाम्रो सम्पूर्ण नेतृत्वगणहरू, राष्ट्रिय मुक्ति क्रान्तिको अभियानका सम्पूर्ण नेतृत्वगणहरूलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ। आदरणीय साथीहरू, सबैजना अगाडि उत्पीडित समुदायहरू यहाँ आउनुभएको छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो माझमा राष्ट्रिय मुक्ति क्रान्तिका महान नेतृत्व राजेन्द्र महतोजी आइसक्नु भएको छ। उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्न चाहन्छौँ हामी। जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। स्वदेशवादका विचारका प्रेरक आदरणीय व्यक्तित्व बुद्ध छिरिङ मोक्तान लगायतका व्यक्ति, ILO 169, UNDRIP जस्ता अन्तर्राष्ट्रिय कानुनहरू, सन्धि सम्झौता, महासन्धि, अभिसन्धिहरू नेपाल राज्यले अनुमोदन गरेको छ। तर यो राज्य सुनवाई गरिरहेको छैन, यो राज्यले टेरिरहेको छैन, यो राज्यले दादागिरी गरिरहेको छ, यो राज्यले बल प्रयोग गरिरहेको छ, बल मिचाइ गरिरहेको छ। त्यसैले त आज हामी सङ्घर्ष गर्न बाध्य छौँ। आज आफ्नै देशमा आफ्नै देशको जनताले आफ्नो भूमि गुमाइरहँदा, आफ्नो अस्तित्व गुमाइरहँदा, आफ्नो अस्तित्वमाथि राज्यले विकासको नाममा बल मिचाइ गरिरहँदा, डोजर चलाइरहँदा, प्रहरीले बन्दुक तेर्साएर आतङ्क मचाइरहँदा यहाँको जनता सङ्घर्ष गरिरहनु परेको छ। यसैले त साथीहरू, हामी यो सङ्घर्षको बिचमा आज
हेलो। लास्ट चिप्लो रहेछ बाटो त यार। थाहा पाइएन नि त।
बाइक उताबाट घुमेर आउनु पर्ला जस्तो, यहाँ चिप्लिन्छ। उताबाट घुमेर आउनु पर्ला जस्तो।
ल है।
नेतृत्व राजेन्द्र महतोज्यू, स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवादका विचारका प्रतिपादक आदरणीय बौद्धिक व्यक्तित्व राष्ट्रिय मुक्ति क्रान्तिका नेता बुद्ध छिरिङ मोक्तानज्यू र नेवा परिषदका संयोजक सुमन सायमीज्यू, सोनेका विशेष ब्युरोका संयोजक इन्चार्ज रविन्द्र श्रेष्ठज्यू र राष्ट्रिय मुक्ति क्रान्तिका नेता मनिष सुमनज्यू र आदरणीय नेत्री दिदी कमला गुरुङज्यू लगायतका यहाँ उपस्थित हुनुभएका अन्य नेतृत्वगणहरू र हामीले भन्दै आयौँ यो आन्दोलन किन गर्नु पर्यो भन्ने सन्दर्भ। त्यसैले म अलिकति इतिहास जोड्न चाहन्छु। हामीलाई थाहा छ विक्रम सम्वत 1803मा 1801बाट प्रारम्भ भएको नेपालको एकीकरण पश्चात 1803 को कार्तिकमा शिवराम सिंह बस्नेतको नेतृत्वमा यही गाउँको माथिको डाँडाको पौवामा, पौवाको डाँडाको चौरमा शिवराम सिंह बस्नेतको नेतृत्वमा 900 सैनिक तैनात गरियो र त्यही सैनिकले जो हामी बडायुलमा आज बसिरहेको छौँ, यसको अलिकति पर नालदुम, नगरकोटको मुनिको नालदुममा हाम्रो घिसिङ राजा हुनुहुन्थ्यो र हाम्रो यो यहाँको घिसिङ राजामाथि आक्रमण गर्ने काम गरियो। सातौँपट्टिको आक्रमण भयो र त्यही शिवराम सिंह बस्नेत 1803 को फागुनको 5 गते यही जरसिंह माथि त्यस चाहिँ हत्या भयो सङ्घर्षको क्रममा। र त्यसपछि त्यसको नाति केरसिंह बस्नेत र त्यसको छोरा जरसिंह बस्नेतलाई शिवराम सिंह बस्नेतको जुन राष्ट्रिय एकीकरणको नाममा दिएको जुन सङ्घर्ष र बलिदानीको पुरस्कार स्वरूप यही बोडायुल, यो बोजेनी र अलिकति परको यो चाहिँ बागधारा र अलिकति परको फटकसेलाको ढाडे खेतसहित 100 मुरीको बिउ लाग्ने जग्गा जरसिंह बस्नेतलाई वीरता दियो यो दरबारले, यो राज्यले। त्यति मात्रै भएन, जङ्गबहादुरको भाइ वीर शमशेरका छोरा आनन्द शमशेरलाई यो साँखुको उत्तर पूर्व 8000 रोपनी जग्गा वीरता दिइयो। यसले के प्रश्न हुन्छ भने यो काठमाडौँको वरिपरि यो दुगयुलमा यहाँको तामाङ आदिवासीहरू 30,000 वर्षदेखि आफ्नो यो थाकथलोमा बसिरहेको थियो र यो भूमि, यहाँको जल, यहाँको जङ्गल र यहाँको जमिन संरक्षण गरेर बस्ने यहाँको तामाङ आदिवासीहरूको भूमि राज्यले खोसेर कहिले जरसिंह बस्नेतको नाममा वीरता दिन्छ, कहिले आनन्द शमशेरको नाममा वीरता दिन्छ। यतिमा मात्र राज्य रोकिएन, यहाँको तामाङहरूलाई, यहाँको तामाङ पुर्खाहरूलाई ती राज्यले जबरजस्त रूपमा उनीहरूलाई यो ठाउँबाट विस्थापित गराउने नाममा अनेकौँ खालको षड्यन्त्रहरू भयो र आज यहाँको पुर्खाहरूले जोगाएको यो भूमि राज्यले कहिले जरसिंह बस्नेतको वीरता, कहिले आनन्द शमशेरको नामको वीरता दिएर हाम्रो भूमि खोज्ने काम निरन्तर जारी थियो। र त्यसको बावजुद यहाँको
स्टेसन काभ्रेको मन्दन देउपुरमा भएको स्टेसन यो ठाउँमा कसरी सारियो, यो प्रश्न सोध्नको लागि हामी यहाँ भेला भएका छौँ। यो प्रश्नसहित आजको हामी कार्यक्रम, औपचारिक कार्यक्रम सुरु गर्न चाहन्छौँ। औपचारिक कार्यक्रमको स्वागत गरिदिनु हुनको लागि यसै दुङयुल छोक्चेनका समेत चोहो, दुङयुल छोक्चेनका चोहो तुलाराम तामाङलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चढ्ने जोस अलि हराएको छैन। उपस्थित यो राष्ट्रिय मुक्ति क्रान्तिका
नमस्ते।
आज जस्तो तपाईँहरूले यहाँ जरसिंह पौवामा कार्यक्रम गर्नुभयो होइन, मुख्य नारा चाहिँ स्वदेशवाद, बहुल राष्ट्रवाद, सामुदायिक समाजवाद भन्नुभएको छ। एक एक शब्दमा व्याख्या गर्नु न, स्वदेशवाद भनेको के हो, बहुल राष्ट्रवाद भनेको के हो, सामुदायिक समाजवाद भनेको के हो?
अब तपाईँको स्वदेशवाद भनेर नाममै छ नि, स्वदेश होइन, आफ्नै भूमिसँग मिलेको, माटोसँग मिलेको विचार चाहिने। आज आयातित विचारले आज प्रकृति संस्कृति सबै मासेको अवस्था होइन, त्यसको लागि त हामी आफ्नै विचार चाहियो नि त। त्यो विचारको लागि हामी स्वदेशवाद भनेर जुन किसिमको अब हाम्रो सबै नेपालसँग मिल्ने विचार हो त्यो। त्यही भएर बहुल राष्ट्रवाद भनेपछि त अब 250 वर्ष अगाडिदेखि नै भइरहेको चिज हो होइन।
होइन, कतिपयले बहुल राष्ट्रवाद भन्ने साथै बहु राज्यहरू माग गर्नुभएको छ।
होइन, राज्य र राष्ट्रमा फरक छ होइन।
तपाईँहरूले अहिलेको सङ्घीयतामा 7वटा राज्य छ, अझै धेरै राज्य चाहिएको तपाईँहरूले भन्न खोजे गरेर कतिपयले त्यो ढङ्गले बुझिराखेका छन् क्या।
तपाईँहरूले अहिले पनि जनतामा भ्रम के छ, जनतामा भ्रम के छ भने राज्य र राष्ट्रमा फरक छ कि होइन। राष्ट्र भनेपछि समुदायलाई गनिन्छ कि, राज्य भने देश हुन्छ कि।
हो
यो संसारमा 8000 राष्ट्रहरू छ कि, देश त 200वटा मात्र छन्, देश त बनिरहेछ, संसार त बनिरहेछ।
हो, विभाजित राष्ट्रहरू खोज्नु भएको त तपाईँहरूले?
विभाजित कसरी हुन्छ? आफ्नो आफ्नो राष्ट्रको अधिकार दियो भए आज यस्तो द्वन्द्व हुँदैन थियो नि त। आज एउटै राष्ट्रले अधिकार लिएको हुनाले आज विभाजित। तपाईँ हामी दाजु होइन, ब्राह्मणवाद त्यो पनि सीमित सीमित है, त्यो सीमित ब्राह्मणवाद, त्यो नराम्रो वाद भएका केही सीमित व्यक्तिहरूले चाहिँ देश कब्जा गरेको छ कि।
एउटै राष्ट्र भन्नाले ब्राह्मणवाद भन्न खोज्नु भयो होइन? सीमित, उनीहरूको मात्रै हालिमुहाली होइन?
त्यही भएको कारण आज 7वटा संविधान फेर्दाखेरि जनताले आज सुख शान्ति पाएको छैन, देश डेभलप भएको छैन।
हो,
यही भएको कारणले हामीले यो विचार लिएर अगाडि बढेको कारण चाहिँ सामुदायिक समाजवाद भनेको पहिला हाम्रो समाजवाद कस्तो थियो, समुदायभित्रको समाजवाद भनेर म आफ्नै समाजभित्रको म कुरा गर्न चाहन्छु।
सामुदायिक समाजवाद भनेको के हो?
कुनै पनि काम गर्दाखेरि सामूहिकतामा काम गर्थेँ कि, त्यो पो समाजवाद भयो। मैले खायो भने तपाईँहरूलाई पहिला खुवाउँथेँ कि हामी होइन, त्यो सबैले खानु पाउनु पर्ने, त्यो पो समाजवाद हो नि।
सबैले खान पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, सबैको वासस्थानको टुङ्गो हुनु पर्यो, घाँस बाँस कपास
अहिले चाहिँ पुँजीवाद हो कि, त्यो पुँजीवाद छ नि, एकै ठाउँ एक्लै लाऊ एक्लै खानु पाउने भयो कि, त्यो समाजवाद भने यो नक्कली समाजवाद हो कि, सामुदायिक समाजवाद भने यो छोटोमा बनाए, व्याख्या त धेरै लामो छ तपाईँहरूलाई होइन।
हुने खानेले मात्रै खान पाउने।
त्यही भएर राष्ट्रिय मुक्ति क्रान्ति अभियान चाहिँ हामीले चलायो। त्यो अभियानबाट जति पनि हाम्रो लिडरहरू जन्मिन्छन्, अब उत्पीडित राष्ट्रहरू छन् नि त, त्यसको मुक्तिको लागि हो, देशको मुक्तिको लागि हो कि यो जुन नराम्रा वादहरूको लागि त हामीले त लखन्नु पर्यो।
कसको मुक्तिको लागि राष्ट्रिय मुक्ति क्रान्ति? अब यो देशैभर अभियान चल्छ, यो कार्यक्रमहरू सशक्त ढङ्गले अगाडि बढ्छ, प्रभावकारी ढङ्गले अगाडि बढ्छ।
देशैभरि चलिरहेको छ। यो दोस्रो चरणको अभियान हो कि। पहिला हाम्रो प्रचारात्मक कार्यक्रम भनेर हाम्रो फागुनमा गरेँ, 16 गते गरेँ, 24 गते गरेँ।
हजुर,
जुन 24 गते त अब मुठभेड पनि भयो, किनकि अब हाम्रै भूमिमाथि निषेध गर्यो भनेर हामीले निषेधाज्ञा तोड्नुपर्छ भनेर गए।
हो, लामाहरूलाई खेदी खेदी लखेटियो होइन? तर तपाईँहरूले लामाहरूको गलत प्रयोग गर्यो भन्ने आरोप पनि त छ नि, झुकाएर आन्दोलन लगियो भन्ने आरोप छ क्या।
लामाहरूको पनि आफ्नो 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 पहिचान छ नि त होइन।
हजुर,
त्यो सांस्कृतिक आन्दोलन हो कि, सांस्कृतिक रूपबाट बहुल राष्ट्र भनेर हामीले देखाउनु खोजेको हो कि यो देशमा बहुल राष्ट्र भनेर सबै राष्ट्रहरू आएर 13-14वटा राष्ट्रहरू ल्याएर राखेको थियो नि त।
हो
त्यो आफ्नो आफ्नो सांस्कृतिक वेशभूषामा आएको थियो। कहाँनिर उहाँहरूले घाँटी समात्यो भने जनताको त्यो जुन भद्रकाली होइन, लुमनी अजिमा देव भन्छ, त्यो पनि उपनिवेशिक नाम हो कि त्यो भद्रकाली भन्ने।
हो
त्यहाँबाट घुम्न लाउँदाखेरि उल्टो घुमाएर पठाउन लाग्यो बेलामा हामीले के भने, हाम्रो उल्टो घुम्ने संस्कार हाम्रो होइन भन्दाखेरि तिनीहरूले अलिकति झडप गर्दाखेरि हामीलाई चाहिँ त्यहाँ डोरेर गए, त्यहाँ घटना घट्यो।
हो, त्यो दुखद घटना घट्यो।
र जब घाँटी समातिन्छ राज्यले तब त हामीले सेल्फ डिफेन्समा त जानुपर्ने हुन्छ।
हो
आफ्नो आत्मसम्मान गुमाएर त हामी बस्न सक्दैन। त्यो आफ्नो सम्मानको लागि हामी लडेको हो।
हजुर, जस्तो यहाँनिर
यो अभियानमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू खासमा?
अब अहिले देखिराख्नु भएको छ होइन, यो राष्ट्रिय मुक्ति क्रान्तिका नेतृत्व अहिले राजेन्द्र महतोजी हुनुहुन्छ, म नेवार परिषदको म संयोजक छ, रविन्द्र कुमार छ। अब यो देशभरि अहिले नेताहरू जन्मिँदैछ। लगभग नयाँ अनुहारका नेता 80% हुन्छ, पुराना 20% हुन्छ।
बालेनजी पनि आउनुहुन्छ यसमा?
अब हामी छलफलमा छौँ, उहाँको पनि विचार त व्यस्त छैन अहिले। राजनीति गर्नलाई लुज फोरमबाट त कहिल्यै म सफल हुँदैन।
कस्तो सम्बन्ध छ तपाईँको बालेनसँग अहिले चाहिँ? किनभने पछिल्ला घटनाक्रम हेर्दाखेरि बालेनसँग तपाईँको टकराव बढेको भन्ने सुनिन्छ क्या।
अहिले पनि राम्रै छ, अहिले पनि राम्रै छ। होइन होइन, टकराव बढेको होइन, मैले सचेत गराउँछु कि सबैलाई, आम नागरिकको हिसाब किताब सचेत गराएको मात्र हो। यसरी गयो भने राम्रो हुन्छ भने सचेत गराउनु दायित्व त हामी सबैको हो नि त। राम्रो काम गरेर भने एप्रिसिएट गरिरहेछौँ होइन। अब यो ठाउँमा के गर्नुपर्छ भने उहाँहरूलाई थाहा छैन कि यहाँको भूमिबारे चाहिँ।
न्यु रोडको अलिकति प्रसङ्ग जोडिहाल्यो। न्यु रोडमा जसरी फुटपाथ बढाउने बालेनको निर्णयमा चाहिँ सडक विभाग तगारो बनिरहेको छ। आज पनि मैले सुन्दाखेरि महानगरका नगर प्रहरीहरू फेरि फुटपाथ बढाउन लागि पर्यो भन्ने पनि सुनेको छु। उहाँको कामलाई कसरी हेर्नु भएको छ?
होइन, उहाँको जुन योजना
किनभने तपाईँ त एक ढङ्गले दोस्ती पनि गर्नुभयो, सँगै लड्नु पनि भयो मेयरको लागि चुनावमा।
घोषणापत्र सबै राम्रो छ हेर्नुहोस् होइन, प्रक्रिया मात्र नमिलिरहेको हो उहाँको। त्यो प्रक्रिया मिलाउँदाखेरि पहिला के गर्नुपर्छ भने आदिवासी हक अधिकारको अध्ययन चाहिँ हुनुपर्छ कि। यहाँ कुनै पनि योजना बनाउँदाखेरि एफपिक लिनुपर्ने जुन कानुनहरू छ, भिजन छ, उहाँले जुन अध्ययन गर्नुपर्ने कुराहरू थुप्रो छ कि, इन्टरनेसनल लहरू, संविधानहरू, आफ्नो क्षेत्र नागरिक नहुने कुराहरू, संविधान देशको मूल कानुन हो भने बुझ्नुपर्छ।
बालेनको भिजन छैन भन्नु खोज्नु भयो?
उहाँले कुनै पनि काम गर्दाखेरि स्थानीयलाई चाहिँ समस्या के के छ होइन, मतलब अब
ए ड्याङड्याङ डुङडुङ फोरिहाल्ने होइन, लिने पुरिहाल्ने हो, त्यो नियम कानुनतिर ध्यानै नजाने हक्की स्वभावको हो बालेन।
अब त्यो कस्तो भयो भने त्यो भएको कारण पनि छ, त्यो भएको कारण पनि छ। जुन सत्तामा बस्नेहरूको प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले गर्दाखेरि उहाँले गर्नुपर्ने बाध्यतात्मक पनि हुनसक्छ।
तर तपाईँलाई थाहा छ नि, सबै समर्थन त जनताले गरिरहेको छ नि
जनताले गर्नुपर्ने हो, किनकि राम्रो सोच लिएपछि जनताले गर्छ पनि।
होइन? बालेनलाई चाहिँ समर्थन छ कि सामाजिक सञ्जाल एउटा स्टार्टअप पनि दसौँ हजार कमेन्ट एकैछिनमा आउँछ नि।
होइन होइन होइन, म पनि उहाँको कामको लागि म एप्रिसिएटै गर्छु, तर प्रक्रिया गर्दाखेरि विकल्प सहितको हुनु पर्यो, पूर्वाधार तयार गर्नु पर्यो, सबै यो गुरु योजनाहरू जनतालाई सुशिक्षित गर्नु पर्यो, सूचनाको अधिकार दिनु पर्यो। त्यो पेटी बनाउनु कहाँ कहाँबाट बजेट आएको हो, कति लागतमा बन्छ, कस्तो हुन्छ, ग्रिनरी बन्छ कि बन्दैन, सबै सुशिक्षित गर्नुपर्छ कि जनतालाई। त्यो
फुटपाथ त्यहाँ बढाउने निर्णय सही छैन त्यसो भए न्यु रोडमा हचुवा भएर गर्नुभयो बालेनले त्यसो भए।
म त अध्ययन गर्नुपर्छ, अध्ययन गरेर वाकर्स धेरै छ भने त्यो पनि गर्नुपर्ने हुन्छ, अब भेहिकल्स धेरै छ भने सडक चौडा गर्नुपर्ने हुन्छ।
तपाईँले चाहिँ कतिको अध्ययन गर्नुभएको छ?
मैले त सबै अध्ययन गरिरहेको छु, यो भूमि सम्बन्धी म अध्ययन गरेर बसेँ होइन।
के त त्यो अहिले ठिक छ कि छैन? त्यो जुन
मैले त्यसको विचार ठिक छ, तर प्रक्रिया मात्र मिलेन मात्र भन्ने।
कानुनी रूपमा चाहिँ ठिक छैन भन्नु।
कानुन त हेर, कानुन त संशोधन गर्ने कुरा थुप्रो छ, तर संविधान हामीले पालना गर्नुपर्छ, किनकि यो देश चलाउने यो संविधान नै हो।
लङ टर्म भिजन नभइकन बालेनले हचुवा भरमा हात हाल्नुभयो जस्तो लाग्यो तपाईँलाई त।
हजुर होइन, मैले त्यो प्रक्रिया मात्र कुरा, हचुवा पनि भन्नु मिल्दैन होइन, त्यो एउटा प्रक्रिया हुन्छ होइन।
स्थानीयसँग सल्लाह गरिएन।
अब जो छ डिक्टेटरसिप लागू गरेर भएन नि त।
तर तपाईँलाई थाहा छ नि सुमनजी, तपाईँ पनि देश विदेश भ्रमण गर्नुभएको छ, बाहिर देशहरूमा पनि एउटा सांस्कृतिक अथवा केन्द्रमा मठ मन्दिरको केन्द्रहरूमा चाहिँ फुटपाथ अत्याधिक ठुलो, बाटो सानो हुन्छ, सकेभर त्यहाँ ठुला गाडीहरू प्रवेश नगरोस् भनेर मान्छेलाई हिँडडुल गर्ने त्यो फराकिलो बाटो हुन्छ कि बालेनको भिजना त त्यही जस्तो देखिन्छ नि भिजन त योजना।
थाहा छ मलाई त्यो, म आफै स्वयं बालेनजीले यहाँ मैले छ नि म होइन, मैले बालेनजीले बोल्नुभन्दा अगाडि नै मैले भनेको कुराहरू कि यो ठाउँको अध्ययन गर्नुपर्छ है, विकास बनाउनु जाँदाखेरि कुन कुन ठाउँमा प्रिजर्भ गर्नुपर्ने हो, कुन कुन ठाउँमा विकास गर्नु, त्यो साटो बाटो चौडो बनाउनु पर्ने हो, अधिकार सहितको जनतालाई दिनु पर्यो। अनि फुटपाथ पनि कसरी बढाउने हो, वाकर्स धेरै छ भने त्यस्तै गर्नुपर्छ। म आफै स्वयं गैर न्यायिक सडक विस्तार गर्दाखेरि फुटपाथ सानो गरौँ भन्दाखेरि अध्ययन गरौँ न भन्ने खालको मान्छे हो कि, पहिला अध्ययन त गर्नु पऱ्यो नि।
बालेन तपाईँको अहिले छलफल हुन्छ हुन्न, कसरी जाने यताउता किन?
म त विचारमा छलफल गर्छु, वैचारिक लडाइँ लडिरहेको छु। उहाँले अब उहाँलाई भेटघाट म आफ्नो अभियानमा लगाइरहेको छु होइन।
भेटघाट कतिको हुन्छ अहिले?
अब सल्लाह सुझाव चाहियो भने हामी दिइदिन्छौँ, सुरुमै मैले दिइरहेको हो होइन, अहिले पनि उहाँले माग्यो भने दिन्छौँ होइन। आफ्नो अभियान पनि अगाडि होइन।
भेटघाट चाहिँ पातल्य हो अहिले चाहिँ, सम्बन्ध अलिकति
म आफै बेफुर्सद छु, देश दौरामा दौडिरहेको छु, अब फेरि म विराटनगर जाँदैछु, किनकि सबलाई ज्ञान सट्टा भर्नु छ कि नराम्रो ज्ञान फाल्नु पऱ्यो नि त। तपाईँ हाम्रो जुन उपनिवेशिक ज्ञान बसेछ नि, नराम्रो बादहरू भरेछ नि, त्यो निकाल्नु पऱ्यो नि, जो दास मानसिकता छ नि त्यहाँबाट निकाल्नु पऱ्यो नि।
हो हो सही। अन्त्यमा जस्तो सुमनजी, जस्तो तपाईँहरूको यो राष्ट्रिय मुक्ति क्रान्तिले एमसिसीको पनि डटेर विरोध गर्छ होइन त?
ओहो गरिहाल्छु नि। म आफै 8 दिन पदयात्रा गरेको, तपाईँलाई थाहा छैन होला है।
किन एमसिसी किन
लकडाउनको टाइममा 8 दिन सांस्कृतिक पदयात्रा गर्दाखेरि हजारजना युवाहरू उठाएर बसन्तपुरमा कार्यक्रम गर्ने संयोजक मै हो होइन। किन भन्यो भने एमसिसी अनुदान आएको नराम्रो होइन, तर जुन
त्यही त सडक र अब जलविद्युत पूर्वाधार विकास गर्ने भनेको छ, यसमा नराम्रो के छ भनिदिनुहोस् न।
होइन अनुदानमा कुनै हामीलाई आपत्ति छैन कि, त्यो अनुदान लिने प्रक्रियामा आपत्ति भए हो।
ए
हाम्रो संविधानभन्दा एमसिए त माथि हुँदाखेरि यसरी बुट बजार छ भनेर थाहा थियो मलाई त्यही बेलामा छ नि, भूमिमाथि नै बुट बजार छ, किन भूमि त चाहियो, अनि बाटो बनाउनलाई जुन चाहियो त्यो ट्रान्समिसन लाइनमा
त्यही त, यहीँनिर उहाँहरूको विरोध किन छ? किन कतै न कतै ट्रान्समिसन लाइन त बन्नु पर्ला, सब स्टेजमा बन्नु पर्ला नि, यहाँ नबन्ने अर्को ठाउँमा त बन्नु पर्ला।
बन्नुपर्छ।
उहाँहरूको माग किन के रहेछ, किन विरोध रहेछ यहाँ यो जसिङ पौवामा?
होइन, अब यो मेन कुरा जर्सिङ पवामा अरू पनि स्थानहरू छ जुन ठाउँ चाहिँ बस्ती नभएकाहरू पनि छ। अब यहाँ गर्दाखेरि उहाँको बजेट कम हुने होला कि के हो थाहा छैन होइन। अब यहाँ गर्दाखेरि जुन भूमिमाथि आक्रमण हुँदाखेरि, विस्थापन हुँदाखेरि चाहिन्छ भूमि उपयोग हुन्छ, राम्रो बसोबास गर्ने र हाम्रो नेवार समुदायमा बसोबास गर्ने डाँडा डाँडा हुन्छ कि होइन।
होइन, भूमि त कहीँ न कहीँको त उपयोग भइहाल्छ नि होइन र? यो ठाउँ बाहेक अर्को ठाउँमा त आकाशमा त बन्ने होइन सब स्टेसन। हो
कस्तो हुन्छ भने अरू उर्वरा भूमिमा हामी उत्पादन गरेर हामी कमाउँछौँ र आत्मनिर्भर हुन्छौँ होइन। अब उर्वरा भूमिमा यसरी राख्दाखेरि यो तपाईँको ट्रान्समिसन लाइन राख्ने बेलामा दायाँ बायाँ फेरि अर्को मापदण्ड हुन्छ कि, अब यहाँ तल चाहिँ के गर्नु पाइँदैन।
हो हो भन्नाले यो बस्ती नै खाली गर्नुपर्ने स्थिति, तामाङ बस्ती, ऐतिहासिक बस्ती चाहिँ अलिकति जोखिममा पर्यो।
एउटा कस्तो भने यो जुन देश बनेको यो सभ्यताले बनेको कि, यो सभ्यताले स्वीकार गर्ने मान्छे नै भएन भने भोलि त यो देशको पहिचान त रहँदैन। त्यही भएको कारणले यो मान्छे नबुझेर मात्र यो द्वन्द्व भइरहेको हो। बुझाउन राष्ट्रिय मुक्ति क्रान्तिबाट हिँडिसकेका छौँ। अब सबैले बुझ्दै आउँछन् होइन। यो 2 वर्षमा हेर्नुहोस् तपाईँहरूको यति परिवर्तन आउँछ कि यो सत्ताधारी पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ कि।
हजुर, अब अन्तिममा जहाँ जाँदै बालेनसँग एक ढङ्गले सहकर्मी भएको हिसाबले तपाईँ काठमाडौँ महानगर बालेनसँगको जुन चर्चा छ त्यो हिसाबले सुझाव सल्लाह के दिनुहुन्छ उहाँलाई?
उहाँलाई पहिले पनि सुझाव सल्लाह दिएको थियो, स्वेच्छाचारी हुनु हुँदैन, तानासाही प्रवृत्ति गर्नु हुँदैन होइन। विकल्पसहित पूर्वाधारसहित हामीले योजनाहरू बनाउनुपर्छ। जनतालाई इन्टरनल प्रब्लम्सहरू हुन्छ, त्यसको सुनवाई हुनुपर्छ होइन, सार्वजनिक सुनवाई हुनुपर्छ र जनतालाई सूचीकृत गर्नुपर्छ। यो यसरी विकास हुन लागेको छ भने भिजुअल्ली देखाउनुपर्छ, अनि पो जनता एक्सेप्ट गर्छ नि होइन। अब त्यो कुराहरू उहाँले बुझ्नु हुन्छ होइन।
डाङडुङ फोरफार मात्रै लाग्नु भएको उहाँ?
यो पहिलाको।
यस दुङ्ग्युलमा यो सब स्टेसन लाइनले जुन तामाङको बस्ती नै उजाड्ने प्रपञ्च गरेको छ, यसको विरुद्ध यो आन्दोलनमा सरिक हुनुभएका हाम्रा राष्ट्रिय मुक्ति क्रान्तिका आदरणीय नेता तथा संयोजक राजेन्द्र महतोज्यू, यसैगरी राष्ट्रिय मुक्ति क्रान्तिका आदरणीय नेतागणहरू बुद्ध छिरिङ मोक्तानज्यू, सुमन सायमीज्यू, केशव झाज्यू, राजीव झाज्यू, कमला गुरुङज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म रविन्द्र कुमार श्रेष्ठको तर्फबाट जोजोलपा। यो ठाउँमा म यही आन्दोलनको लागि पटक पटक आएँ। पटक पटक आएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउँदाका नेताहरूलाई खबरदारी गर्यौँ, तर अवस्था जिउका त्युँ छ। योभन्दा पहिलो पटक पनि मैले भनेको थिएँ, जुन जङ्गबहादुर राणाले जुन मुलुकी ऐन ल्याएर जुन तामाङलाई मासिन्या मतवाली भनेर लिखित कानुनमै उल्लेख गर्यो, त्यो मासिन्या मतवाली आज पनि यथावतै भएको यो प्रमाण हो। नरसंहार गर्नु मात्र संहार होइन, यसरी भूमि लुटेर जातीय संहार गर्नु पनि ठुलो संहार हो। आज यही उपत्यकाभित्र राजधानीमै तामाङहरूमाथि यो ज्यादती भएको सबैले देख्नुपर्छ, सबैले आवाज उठाउनै पर्छ। तामाङ आफैमा एउटा गर्विलो इतिहास बोकेको राष्ट्र हो। यो राष्ट्रको जनताहरू, उत्पीडित राष्ट्रको जनताहरूलाई जसरी आज यहाँबाट पूर्ण रूपमा विस्थापन गर्ने प्रपञ्च गरेको छ, यसको विरुद्ध यहाँको जुन सङ्घर्ष समितिलाई राष्ट्रिय मुक्ति क्रान्तिको साथ छ भनेर हामी यहाँ आएका छौँ। अहिले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सङ्घीय सांसद घन्टी सांसद सोभिता गौतम, सहकारी ठगको आरोपी रवि लामिछानेको कार्यकर्ता, यहाँबाट सांसद भइरहँदा उहाँको भूमिका के त? यदि उहाँले यो ठाउँमा यस्तो बिना अन्याय भएको, यस्तो बिना अत्याचार भएको विषयमा पनि एक थोपा पनि बोल्नु हुँदैन भने यहाँहरूले भन्नुपर्छ कि तपाईँ हाम्रो सांसद होइन, उहाँलाई यो ठाउँबाट बहिष्कार गर्नुपर्छ। उहाँ कुन ठाउँबाट आउनुभएको उहाँलाई भन्नुपर्छ, तपाईँ तपाईँकै ठाउँमा फर्किनुहोस्। यो ठाउँ तामाङ भूमि, यो नेवा भूमिलाई हामीले राम्रोसँग बुझ्छौँ, तपाईँले बुझ्न सक्नु भएन। हामीले हाम्रो आफ्नो ग्राम गणतन्त्रको अभ्यास गर्ने भनेर जुन हामीले हाम्रो एउटा विचार बनाएका छौँ स्वदेशवाद अन्तर्गत, त्यसको लागि हामीले यो ठाउँको चोहो चयन गरेका छौँ, तुलाराम तामाङ। मलाई लाग्छ सोभिता गौतम भन्दा पनि यो भूमिलाई चिन्ने यो भूमिको भूमिपुत्र तुलारामजीले मात्र यो भूमिको नेतृत्व गर्न सक्छ भनेर हामीले आज यहाँ ग्राम गणतन्त्रको घोषणा पनि गरेका छौँ। यहाँको नेतृत्व सोभिता गौतमले लिन असफल भयो, यहाँको नेतृत्व केन्द्रीय सरकारले लिन असफल भयो, यो राज्य सबै असफल भइसकेको अवस्थामा छ। यसकारण यो राज्यलाई हामीले चुनौती दिन्छौँ, यदि यो भूमि जोगिन्छ भने राष्ट्रिय मुक्ति क्रान्तिको लाइनबाट जोगिन्छ, स्वदेशवादबाट जोगिन्छ, बहुल राष्ट्रवादबाट जोगिन्छ, सामुदायिक समाजवादबाट जोगिन्छ, न कि तपाईँहरूको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यो भूमि जोगाउन सकेन। आज हेर्नुहोस् त, यहाँ म डाँडामा देख्दैछु प्रहरी साथीहरू, तपाईँहरूले संविधान छोएर कसम खाएर जागिर खाँदा के वचन दिनुभयो? जनताको जन र धनको सुरक्षा गर्छु भनेर तपाईँहरू जागिर खान आउनुभएको होइन? तपाईँहरू यो वर्दी लगाएर त्यो माथि बसेर हेरिरहँदा तपाईँहरूले जनताको जनधनको सुरक्षा गर्नुभयो? अवश्य पनि गर्नु भएन। तपाईँहरू यो जुन अतिक्रमणकारी राज्यको एउटा सेक्युरिटी गार्डको हैसियतमा आउनुभयो, न कि नेपाल प्रहरीको हैसियतमा तपाईँहरू आउनु सक्नु भएन। यहाँको बस्ती उठाउँदै गर्दा यत्रो तामाङ गर्विलो इतिहास बोकेको तामाङलाई विस्थापन गर्दै गर्दा नेपाल प्रहरीको भूमिका के हो, के हुनुपर्ने हो? यो तपाईँहरूलाई प्रश्न हो। या ड्युटी गर्ने प्रश्नलाई होइन, यो मेरो प्रश्न आइजिपी साहबलाई हो। यो मेरो प्रश्न सहकारी ठगीको आरोपित गृहमन्त्री रवि लामिछानेलाई हो। तपाईँको सेना या के गर्दैछ, कसको सुरक्षा गर्दैछ, किन यहाँ सेना बस्दैछ? तपाईँलाई थाहा होला अन्तर्राष्ट्रिय कानुन जुन आदिवासीलाई दिएको छ, ILO 169, UNDRIP आदिले तपाईँहरूलाई आदिवासीको भूमिमा यसरी बन्दुक बोकेर बुट बजार्ने तपाईँलाई अधिकारै छैन। या त तपाईँहरूको इन्चार्ज रवि लामिछानेले ILO 169 UNDRIP भने के हो थाहा नै पाएन, कि त पढ्नु पर्यो, पढेर चाहिँ नेता बन्नु पर्यो। पढ्दै नपढिकन राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनै नबुझिकन कसरी गृह मन्त्रालय चलाउँछ? यो सम्भवै छैन। यहाँको जनतालाई एकदमै धेरै अन्याय भएको छ। यसकारण अहिले हामी उपत्यकाबाट नेवा समुदाय पनि यहाँको उत्पीडित राष्ट्रका जनताहरूलाई साथ दिनुपर्छ भनेर हामी आइसकेको अवस्था हो। यसर्थ म यहाँलाई के भन्न चाहन्छु भने यो भूमि यहाँ भएका तामाङहरूलाई जुन अन्तर्राष्ट्रिय अधिकारले दिएको छ एफपी, उहाँहरूको पूर्व सूचित सहमति बिना यो भूमि तपाईँहरूले यसरी अतिक्रमण गर्न पाइँदैन। यसकारण हाम्रो एउटै माग छ, यहाँको चो हुनुहुन्छ तुलारामजी, उहाँको नेतृत्वमा यहाँको समुदायलाई हामीले ग्राम गणतन्त्रको अभ्यास गरिरहेको अवस्था हो। यसकारण यहाँको समुदायलाई एपिक लिनुस्, एपिक लिनुस्। यहाँको समुदाय मान्छ भने तपाईँहरूलाई यो काम गर्ने अधिकार छ, अन्यथा तपाईँहरूलाई यो काम गर्ने अधिकार नै छैन। यो बलजबत नगर्नुस्, कम्तीमा राज्य राज्य जस्तो बन्नुस्, प्रहरी प्रहरी जस्तो बन्नुस्, प्रशासन प्रशासन जस्तो बन्नुस्, अन्यथा यो त समस्याको कुरा भयो नि त। हामी आज शान्तिपूर्ण आन्दोलन गर्न यहाँ आएका छौँ। यही हरकत तपाईँहरूले दोहोऱ्याउनु भयो भने अवश्य पनि यो त समुदाय र राज्यबिचको सङ्घर्ष हुने कुरा भयो नि त। यसकारण हामी सङ्घर्ष भन्दा पनि शान्तिपूर्ण रूपमै तपाईँहरूले यो कुरा माग या हाम्रो मागलाई चाहिँ सम्बोधन होस् भनेर हामी यहाँ आएका छौँ। अहिले काठमाडौँबाट थोरै मात्र साथीहरू आएका छौँ। तपाईँहरूलाई एकचोटि फेरि स्मरण गरौँ, उपत्यका यो काठमाडौँ उपत्यकामा बसेका नेवार र तामाङलाई ज्यादती निकै बढी भयो। यही सरकार हो कम्युनिस्ट सरकार, केपी ओलीको पालामा गुठी विधेयक ल्यायो। हामी नै हौँ जसले दुई तिहाईको सरकारलाई घुँडा टेकाएर गुठी विधेयक फिर्ता गर्न बाध्य गरायौँ। यदि यही हुन्छ भने यहाँको नेवा र यहाँको तामाङ मिलेर तपाईँहरूको यो प्रोजेक्ट पनि अवश्य फिर्ता गराउँछौँ। यो तपाईँहरूलाई सुझाव हो। यसकारण यहाँको तामाङ समुदायलाई यसरी अतिक्रमण गरी विस्थापित नगरिदिनु हुन पनि हामी जोरदार माग राख्दछौँ। र यदि तपाईँहरूले बलजफ्ती तपाईँहरूको सैन्यको आधारमा यसरी चाहिँ निरङ्कुश शासन चाहिँ लाद्नुहुन्छ भने हामी सङ्घर्ष गर्न बाध्य हुन्छौँ भन्दै मैले अहिले यहाँ तपाईँहरूलाई कुराले होइन, यो हामीले कामै गरेर देखाउनु पर्ने छ। यसर्थ मेरो सानो मन्तव्य मात्र मैले यहाँ राखेँ। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।